साथीहरु नमस्कार, ट्याक्स टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। र आज हामी जानकारी दिँदैछौँ तपाईहरुलाई आफ्नो इन्टरनेटको बिल कसरी घरमै बसेर आफ्नै मोबाइलदेखि तिर्न सकिन्छ भनेर। हो साथीहरु, आजकल हामीलाई पनि निकै सजिलो भएको छ, घरमै बसी बसी हामीले विभिन्न बिलहरू पेमेन्ट गर्न सक्छौँ। र त्यस्तैमा हामीले कसरी इन्टरनेटको बिल पेमेन्ट गर्न सक्छौँ भन्ने बारेमा म आज तपाईहरुलाई विस्तृत जानकारी दिँदैछु। तपाईहरुले हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरु, इन्टरनेटको बिल पेमेन्ट गर्नको लागि तपाईहरुसँग मोबाइलमा ई सेवा, खल्ती अथवा आइएमई पे लगायतका विभिन्न अनलाइन पेमेन्टहरूको एप्स तपाईहरुले मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। र एप्सलाई डाउनलोड गरेर मात्रै हुँदैन, त्यसमा पैसा पनि हुनुपर्छ र आफ्नो एकाउन्ट बनाएर त्यसमा पैसा पनि राख्नुहोस्। र राखिसकेपछि आज म तपाईहरुलाई ई सेवादेखि कसरी सजिलै वर्ल्डलिङ्कको बिल तिर्न सकिन्छ भनेर जानकारी दिँदैछु। त्यसको लागि पहिला ई सेवा एप्सलाई ओपन गर्नुहोस्। ई सेवा एप्सलाई ओपन गरिसकेपछि यस्तो किसिमले इन्टरफेस खुल्छ ई सेवाको। ई सेवामा यसरी खुलिसकेपछि तपाईहरुलाई यहाँनिर हेर्नुहोस्, इन्टरनेट भनेर लेखेको छ, इन्टरनेटमा जानुहोस्। इन्टरनेटमा गइसकेपछि यहाँ यति धेरै देखाएको छ, यसमा सबैमा हामीले यसको बिल पेमेन्ट गर्न सकिन्छ। र तपाईहरुलाई म आज वर्ल्डलिङ्कको बिल कसरी पेमेन्ट गर्न सकिन्छ भन्ने बारेमा मात्रै जानकारी दिँदैछु। अरूको पनि एउटै हुन्छ सिस्टम, तपाईहरुले त्यसलाई फलो गरेर तिर्न सक्नुहुन्छ। जस्तै वर्ल्डलिङ्कको तिर्नको लागि यसरी यहाँ क्लिक गरिसकेपछि यहाँनिर युजर नेम देखाउँछ, यहाँ युजर नेम हान्नुहोस्। युजर नेम हानिसकेपछि यसलाई प्रोसेस गर्नुहोस्। प्रोसेस गरिसकेपछि यहाँनिर यसरी नाम देखाउँछ, कति आफ्नो कुन एमबिपिएसको नेट छ त्यो सबै देखाउँछ। देखाइसकेपछि कति महिनाको तिर्नुपर्ने हो, के हो कसो, यहाँनिर सिलेक्ट प्याकेज भनेर देखाएको छ। तपाईहरुले यहाँनिर क्लिक गरिसकेपछि आफ्नो सिलेक्ट प्याकेजहरू विभिन्न तपाईहरुले 3 महिना 12 महिनाको पनि तिर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हामी 1 महिनाको तिरेर देखाउँदैछौँ तपाईँलाई, र 1 महिनाको 1582 रुपियाँ देखाएको छ। 1582 रुपियाँ देखाइसकेपछि ई सेवाले क्यासब्याक हामीलाई 15 रुपियाँ 82 पैसा क्यासब्याक पनि दिन्छ र हाम्रो ई सेवा एकाउन्टदेखि 1566 रुपियाँ 18 पैसा मात्रै कट्छ। किनभने यो तपाईहरुले घरमै गर्नुभयो भने तपाईलाई 15 रुपियाँ ई सेवाले क्यासब्याक पनि उपलब्ध गराउँछ र तपाईहरुले सजिलैसँग आफ्नो इन्टरनेटको बिल घरमा बसेर पनि पे गर्न सक्नुहुन्छ। जस्तै यो वर्ल्डलिङ्कको मात्रै नभएर तपाईँ अरू विभिन्न इन्टरनेटहरूको पनि बिल पेमेन्ट गर्न सक्नुहुन्छ यही तरिकाले। यति भइसकेपछि यहाँनिर तपाईहरुले कन्फर्ममा क्लिक गर्नुहोस्। कन्फर्ममा क्लिक गरिसकेपछि आफ्नो ई सेवा आइडीको पासवर्डलाई यहाँनिर हान्नुहोस्। म ई सेवा आइडीको पासवर्ड पनि यहाँनिर हानिसकेको छु र यसलाई फेरि कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि यो हाम्रो पेमेन्ट सक्सेस भइसकेको छ। यहाँनिर देखाइसकेको छ वर्ल्डलिङ्क कम्प्लिट 1582 रुपियाँ, जनरल प्याकेज 15 रुपियाँ 82 पैसा हामीलाई क्यासब्याक पनि आएको छ। र यो किसिमले यसलाई फिनिस गर्न सक्नुहुन्छ। यहाँ पिडिएफ लेखेको ठाउँदेखि यसलाई डाउनलोड गरेर यो बिललाई मोबाइलमा सेभ पनि गर्न सक्नुहुन्छ। र यो तरिकाले तपाईहरुले इन्टरनेटको बिल पेमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरुलाई आजको हाम्रो भिडियो पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने कृपया लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरी साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला र हाम्रा अन्य भिडियोहरूलाई हेर्दै गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।